नमस्ते, मेरो नाम मुस्कान हो। मेरो विद्यालयमा तपाईलाई स्वागत छ। म कक्षा 7 मा पढ्छु। आज तपाईलाई म मेरो विद्यालयको भ्रमण गराउँछु है। सबैभन्दा पहिले जाउँ मेरो कक्षा कोठातर्फ। यो मेरो कक्षा कोठा हो। यहाँ हामी सबैजना मिलेर पढ्छौँ। हाम्रो कक्षामा हामी सबैप्रति सद्भाव राख्छौँ, कसैप्रति भेदभाव गर्दैनौँ। हामी बीच सबै ठाउँका सबै जात जाति तथा समुदायका साथी सङ्गी छौँ। तर पहिले यस्तो थिएन नि। यस्तो परिवर्तन कसरी आयो त? आउनुहोस् अब पालिकातिर जाउँ अनि उतै बुझौँला, हुन्न? आज यहाँ पालिका स्तरीय बालिका तथा समावेशी शिक्षा सञ्जालको बैठक भइरहेको छ। आजको छलफलको विषय हाम्रो समुदायमा भएका विद्यालयभन्दा बाहिर रहेका बालबालिकाहरूलाई कसरी विद्यालय फर्काउने भन्ने रहेको छ। हामी पनि सुनौँ है त उहाँहरूको कुराकानी।
हाम्रो तथ्याङ्क अनुसार मनरुवा गाउँको दलित र मुस्लिम बस्तीमा अझै पनि 10 जना जति बालबालिकाहरू विद्यालय आउँदैनन्। हामीले उनीहरूको बारेमा केही गर्नुपर्छ।
उपप्रमुख साहबले सही भन्नुभयो। हामीले पनि उनीहरूको अवस्थाका बारेमा थाहा पाएका थियौँ। बालबालिकाहरूलाई विद्यालय नपठाउनु बालबालिकाहरूको मौलिक अधिकारको हनन हो नि, होइन र? पढ्न पाउनु त उनीहरूको अधिकार हो नि।
एकदमै सही। अब हामीले उनीहरूको यो अधिकारको प्रत्याभूति गराउन के गर्न सक्छौँ त?
मेरो विचारमा यो चेतनाको कमी नै हो। हामीले अभिभावक शिक्षा मार्फत उनीहरूलाई विद्यालय फर्काउनु पर्छ।
हामीले कुरा गरिरहेका किशोरीहरू हाम्रा साथी नै हुन्। उनीहरू पहिले मदरसा जान्थे। पछि मदरसाको पढाइ पूरा भएपछि उनीहरू विद्यालय आएनन्। उनीहरूको घरमा त बिहेको कुरा पनि चल्दैछ।
मेरो विचारमा हामीले हाम्रा साथीहरूलाई पनि शिक्षाको महत्त्वका बारेमा बुझाउनुपर्छ। हामीले यसका लागि दौतरी शिक्षा अघि बढाउन सक्छौँ नि।
एकदमै राम्रो कुरा। यसका लागि हामी हाम्रो संस्थाका स्वयंसेवकहरूसँग मिलेर यस विद्यालयमा दौतरी शिक्षामा काम गर्ने इच्छुक विद्यार्थीहरूलाई तालिम दिन सक्छौँ।
यदि अभिभावकहरूको आर्थिक अवस्था कमजोर रहेछ भने हामी हाम्रो वार्षिक कार्यक्रममा रहेको जीविकोपार्जन सम्बन्धी कार्यक्रमबाट ती अभिभावकहरूलाई आय आर्जनका लागि सहयोग गर्न सक्छौँ।
हाम्रो विद्यालय सुधार योजनामा गरिब तथा जेहेन्दार, अल्पसंख्यक तथा अन्य योग्य विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था गरिएको छ। यसको प्रयोगले उनीहरूको विद्यालय आउने र पढाइ पूरा गर्ने खर्चलाई बेहोर्न सकिन्छ।
फेरि बालविवाह त कानुनी रूपमा नै निषेधित कार्य हो। हामी सबै गएर अभिभावकहरूलाई सचेत गराउनुपर्छ।
ल उसो भए यसका लागि हामी सबै मिलेर कहिले कसले के गर्ने भन्ने कुरा स्पष्ट बनाउँदै एउटा कार्ययोजना बनाऊ है त। अनि साथै लाग्ने खर्चको पनि अनुमान गरौँ है। हामीले अभिभावकहरूलाई सचेत बनाई ती बालबालिकालाई जसरी पनि विद्यालयमा फर्काउनु पर्दछ।
हाम्रो देशको विद्यालयहरूमा कक्षा 1 मा भर्ना भएका सबै बालिकाहरूले आधारभूत तह कक्षा 1 देखि 8 को शिक्षा पनि पूरा गर्न सकेका छैनन्। अझ माध्यमिक तहको शिक्षा पूरा गर्ने बालिकाहरूको संख्या अझ न्यून छ। साथै सीमान्तकृत, दलित, गरिब, पिछडिएका र भौगोलिक विषमता भएका क्षेत्रका बालबालिकाहरूमा त यो समस्या झनै ठूलो रहेको छ। यसका लागि नेपाल सरकारको विद्यालय शिक्षा क्षेत्र योजना 2022-23, 2031-32 ले बालिका तथा समावेशी शिक्षा सञ्जाललाई नेपालको शिक्षामा समानता तथा समावेशीकरणका लागि एक प्रवेश बिन्दुको रूपमा परिकल्पना गरेको छ। 2080 साल फागुन 20 गते नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दुईवटा दस्तावेजहरू अनुमोदन गरेको छ। 1. बालिका तथा समावेशी शिक्षा सञ्जाल रणनीति 2080, 2. बालिका तथा समावेशी शिक्षा सञ्जाल गठन तथा परिचालन मापदण्ड 2080। यस सञ्जालको रणनीतिमा तीनवटा रणनैतिक स्तम्भहरू छन्: बालिका शिक्षा, सीमान्तकृत समावेशी शिक्षा र अपाङ्गता समावेशी शिक्षा। यस सञ्जालले बालिका र किशोरी लगायत सीमान्तकृत र पिछडिएका समूह तथा अपाङ्गता भएका बालबालिका र किशोर किशोरीहरूका लागि समान, समावेशी र गुणस्तरीय शिक्षालाई सुनिश्चित गर्नको लागि समुदायहरूलाई सशक्तिकरण गर्दै हानिकारक परम्परागत अभ्यासहरू र बालविवाहलाई न्यूनीकरण गर्न, शिक्षामा बालबालिकाको पहुँच बढाउन, स्थानीय सरकार र विद्यालयलाई सहयोग गर्ने, बालिकाहरूलाई विद्यालय र स्थानीय स्तरका सरोकारका सवालमा आफ्नो विचार राख्न र आवश्यकता अनुसार आवाज उठाउन सक्षम बनाउने र लैङ्गिक उत्तरदायी र समावेशी शिक्षाका लागि विद्यालय, नागरिक समाज र सरोकार राख्ने सरकारी निकायहरूको प्रतिबद्धतालाई बलियो बनाई उत्तरदायी बनाउने उद्देश्य लिएको छ। साथै यसले बालिका, अपाङ्गता भएका तथा सीमान्तकृत समूहसहित सबै बालबालिकाको शिक्षामा पहुँच, सहभागिता तथा सिकाइ उपलब्धि अभिवृद्धि गरी समन्यायिक जीवन अवसर प्रदान गर्न सहजीकरण गर्छ। स्थानीय स्तरमा यस सञ्जाल स्थानीय सरकार प्रमुखको संरक्षकत्व तथा उपप्रमुखको संयोजकत्वमा गठन भएको हुन्छ। साथै स्वास्थ्य, शिक्षा, महिला तथा बालबालिका शाखा, महिला प्रहरी, स्वास्थ्य संस्था, विद्यालय, बाल क्लब, सामुदायिक स्वयंसेवकहरू जस्ता स्थानीय सरकारका विभिन्न शाखा, निकाय र समूहबाट समावेशी प्रतिनिधित्व रहेको हुन्छ। स्थानीय तहले यस्ता सञ्जाल विद्यालय स्तरमा पनि निर्माण गर्नुपर्छ। त्यसैगरी यस सञ्जालले शिक्षा सम्बन्धित मन्त्रालयको नेतृत्वमा प्रदेश सरकारसँग पनि काम गर्दछ। संघीय तहमा यस सञ्जालले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशकको अध्यक्षतामा विभिन्न मन्त्रालय, सञ्जाल, आयोग, संघ तथा महासंघ र संस्थाहरूसँग मिलेर काम गर्दछ। केही समय अघि मेरो आमा बुबाले पनि मेरो पढाइ छुटाएर विवाहको तयारी गर्दै हुनुहुन्थ्यो। प्रधानाध्यापक र सञ्जालका केही अन्य सदस्यहरू आएर मेरो आमा बुबालाई राम्ररी सम्झाउनु भएपछि न हो उहाँहरूले मेरो विवाहको तयारी रोकेर विद्यालय पठाउनु भएको। अहिले उहाँहरूले 20 वर्ष नपुगी मेरो विवाह नगरिदिने र मलाई धेरै पढाउने कुरा गर्नुहुन्छ। यही सञ्जालको सक्रियताले मैले मेरो छुटेको पढाइ अघि बढाउने मौका पाएँ। हाल यस्ता सञ्जाल म जस्ता विद्यालय बाहिर रहेका धेरै बालबालिकाहरूलाई सहयोग गर्न संघ, प्रदेश र स्थानीय तहका साथै विद्यालयहरूमा पनि गठन हुँदैछन्। के तपाईँको ठाउँमा पनि यस्तो सञ्जाल गठन भइसक्यो वा हुने क्रममा छ? हामीलाई पनि बताउनु न है।